ओटाइटिस भनेको के हो भन्ने विषयमा जानकारी दिन गइरहेको छु। ओटाइटिस कानको सङ्क्रमणलाई ओटाइटिस भनिन्छ। कानको सङ्क्रमणलाई ओटाइटिस भनेर भनिन्छ। सामान्यतया कानलाई तीन भागमा विभाजन गर्न सकिन्छ। सामान्यतया कानलाई तीन भागमा विभाजन गर्न सकिन्छ। एक नम्बरमा बाह्य कान, दुई नम्बरमा मध्य कान र तीन नम्बरमा भित्री कान। बाह्य कान जसको सङ्क्रमणलाई ओटाइटिस एक्सटर्ना र मध्य कानको सङ्क्रमणलाई ओटाइटिस मिडिया भनिन्छ। ओटाइटिस एक्सटर्ना वयस्क गाईगोरुमा बिरलै पाइन्छ, तर भैँसीमा सामान्य रूपमा देखिने गर्छ। यो हुनको कारण भैँसीमा आल बस्ने बानी हुनसक्छ, जसले गर्दा कानमा जीवाणुको वृद्धिका लागि उपयुक्त वातावरण हुन सिर्जना हुन्छ। ओटाइटिस मिडिया मध्य कानको सङ्क्रमण धेरैजसो बाछापाडा र पाठापाठीहरूमा पाइन्छ। र कहिलेकाहीँ मात्र वयस्क भैँसी रूपमा देखिने गर्छ। तर वयस्क जनावरमा प्राय बाहिरी कानको बढी सङ्क्रमण हुने गर्छ। पशुहरूमा ओटाइटिस एक्सटर्नाको कारण जीवाणुको ढुसी र माइटस हुन सक्छन्। माइटसले खास गरी खरायो कान सङ्क्रमण गर्ने गर्दछ। लक्षणहरू: सामान्यतः ओटाइटिस एक्सटर्नाका पीडित पशुहरूले घरिघरि टाउको हल्लाउने र घुमाउने गर्छन्। कान चिलाउने, भित्तामा दल्ने, खोसिट्ने गर्छन्। कानबाट गनाउने, सेतो वा पहेँलो पिप बग्ने तथा सिकिस्त अवस्थामा खाना अरुचि हुने, दुध उत्पादन घट्ने र ज्वरो आउने हुन सक्छ। अब यसलाई उपचार कसरी गरिन्छ भन्ने विषयमा जानकारी दिइरहेको छु। कानलाई नपोल्ने कीटाणुनाशक सोलुसनले सफा गर्ने, 2% हाइड्रोजन पेरोक्साइड सोलुसन कानमा राखेर कान सफा गर्ने। यसले भित्रबाट सबै पिपलाई बाहिर निकाल्छ। यसरी कानको सङ्क्रमणलाई हामीले निदान गर्न सकिन्छ। र यो कान विभिन्न किसिमले सङ्क्रमण हुने गर्छ। जस्तो एउटा ओटाइटिस मिडिया भनिन्छ, otitis externa, otitis media, otitis externa गाई गोरुमा बिरलै पाइन्छ, तर भैँसीमा सामान्य रूपमा देखिने गर्छ। अब गाई गोरुमा बिरलै पाइने भनेको ओटाइटिस एक्सटर्ना हो र भैँसीमा देखिँदैन। यो हुनको कारण भनेको भैँसीहरूको आल बस्ने बानी हुनसक्छ, जसले गर्दा कानमा जीवाणु वृद्धिका लागि उपयुक्त वातावरण सिर्जना हुन्छ। यसरी सिर्जना हुने हुनाले हामीलाई यो कानको सङ्क्रमण गाई भैँसीहरूमा कानको सङ्क्रमणले सताउने गर्छ। र उयो भनिहालेँ, कान तिन किसिमका हुन्छन्, एउटा बाह्य कान हुन्छ, एउटा मध्य कान र भित्री कान गरेर कान तिन प्रकारका हुन्छन्। र यो भित्री कान र मध्य कानमा त्यति असर नगरे पनि बाह्य कानमा बढी असर हुने गर्छ। र सामान्यतया ओटाइटिस एक्सटर्ना पीडित पशुहरू घरिघरि टाउको हल्लाउने घुमाउने गर्छन्। यसको लक्षण भनेको के भन्दा ओटाइटिस एक्सटर्नाबाट पीडित पशुहरूले घरिघरि टाउको हल्लाउने घुमाउने गर्छन्, कान चिलाउने गर्छन्, भित्तामा दल्ने गर्छन्, घोसिट्ने गर्छन्, कानबाट गनाउने सेतो पहेँलो पिप बग्ने तथा सिकिस्त अवस्थामा खान अरुचि हुने, दुध उत्पादन घट्ने, ज्वरो आउने हुनसक्छ। र यसलाई उपचार गर्नको लागि कानलाई नपोल्ने कीटाणुनाशक सोलुसनले सफा गर्ने, 2% हाइड्रोजन पेरोक्साइड को सोलुसनले कानमा राखेर कान सफा गर्ने, जसले भित्रबाट सबै पिपलाई बाहिर निकाल्छ। यसरी हामीले कानको सङ्क्रमणलाई निदान गर्न सकिन्छ। कानको सङ्क्रमण किन हुन्छ, कसरी हुन्छ, यो विशेष गरेर गाई भैँसीहरूमा कसरी हुन्छ र गाई भैँसीहरूको कानको सङ्क्रमण कसरी निदान गर्न सकिन्छ भन्ने विषयमा मैले जानकारी दिएँ। र पाठापाठीहरूमा, बच्चापाठाहरूमा पनि कानको सङ्क्रमण हुने गर्छ, यो कसरी निदान गर्न सकिन्छ भन्ने विषयमा मैले यहाँ जानकारी दिएँ। र यो जानकारी एकदम महत्त्वपूर्ण हुन्छ। हस्, धन्यवाद।